को लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
मन छुन्या रचना लेबर तमरा दैला आया, मन छुन्या रचना लेबर तमरा दैला आया, सब्बैका माया रे साथले झल्को लौन पाया, सब्बैका माया रे साथले झल्को लौन पाया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। भाषा संस्कृतिकी उभ्यान्द गद्दाकी निम्ति, भाषा कला साहित्यको विकास गद्दाकी निम्ति बनाइया यो कार्यक्रम हो धेक्या। ये कार्यक्रमलाई तम ऐल रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। भाषा संस्कृतिलाई बचौनाकी निम्ति हमले यो कार्यक्रम तमरा माझमा ल्याइराख्यौं, तमुनलाई थाहै छ। डोट्याली भाषा साहित्यका ऐल पछिल्ला दिनमा हमले पाँच विधालाई समेट्टा समेट्टा आइर्यौं। हप्तामा 5 दिन हुन्या ढोकाभीटकी जो बसाइ छ, शनिबार एकजना पौनासित ढोकाभीट हुन्या, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित आदल कुशली हुन्या, सोमबार तमरा गीति रचना, डोट्याली भाषाका कविता वाचन हुन्या, बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुन्या। ये किसिमले 5 दिन हमरा बित्तान भण्या हरेक महिनाका पहिला मंगलबार ठिन्क्या गुडकी कोसेली रे दोस्रा आइतबार एक मौलिक देउडा भाकामा दोहोरी खेल्ल्या कार्यक्रम छ भण्या महिनाका छाड्डी बारका सोमबार एकैजना सर्जकका गीति रचना मात्तरी वाचन हुनान। आज महिनाको छाड्डी बारको सोमबार हो धेक्या। छाड्डी बारका सोमबार एकैजना सर्जकका रचना वाचन हुनान भणिबर मैले तमुनलाई जानकारी गराइसक्या रे तमुनलाई ये बारेमा थाहै छ। तबै आज सर्जक ललित भट्टजीका के उत्कृष्ट गीति रचना लेबर आइर्यौं। मान्सका जीवन भोगाइका तितामिठा अनुभवलाई उनले समेटिराइछ रे हमरा समाजको वास्तविक यथार्थलाई विषयवस्तु बनाइबर शब्दको माला उन्ने प्रयास उनले गरिराइछ। आजकी बसाइमा उनरा रचना मात्तरी वाचन गद्यौं। कार्यक्रम सकिन्ज्यासम्म सँगै रहिदिया भन्न चाहनौ रे आजको कार्यक्रम लै तमुनलाई मन पड्यो भन्ने आशा विश्वास मैले गरिराख्यौं। उनरा बारेमा थप के कुरडी मै तमलाई बताउनौ। उनरो जन्म विक्रम सम्वत 2061 साल चैत महिनाको 11 गते बाबा हरिदत्त भट्ट रे इज्या जानकी देवी भट्टका कोखबठे बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका 4 सैलोडामा भया हो। बाल्यकाल उनरो जन्मभूमिमाइ बित्यो भने पढाइ लेखाइ उनले आफ्नाइ गाउँठाउँमा गर्यो। कक्षा 1 बठे कक्षा 8 सम्मकी पढाइ श्री जबलपुर माध्यमिक विद्यालय पञ्चेश्वर गाउँपालिका 4 सैलोडामा गर्यो भने तैपाछा घरको आर्थिक अवस्था कमजोर भया हुनाले कक्षा 9 की पढाइ गद्द नाइसक्यो रे 9 उभा लै बढुन नाइसक्यो उनले। ताइबठे उनले पढाइमा पूर्ण विराम लै लायो, कक्षा 8 बठे भन्नु पडन्छ। उनरा मौ परिवारका बारेमा लै नानबडी कुरडी मै तमलाई बताउनौ। उनरा दुई दिदी, एक दाइ रे जन्म दिन्या इज्या बाबा सहित छै जनाको मौ परिवार थियो। दुई दिदीको खुट्टेसो भयाको रे केही वर्ष अगाडि उनरा दाइले आत्महत्या गर्या हुनाले अच्याल उनरी तीन जनाकी मौजौ छ। साहित्य क्षेत्रकी कुरडीकानी गद्यौ भने उनले आफ्नाइ बाबाबठे प्रेरणा पाइबर 2076 सालबठे साहित्यमाइ फाउन्टेन चलुन सुरु गर्या हो। अच्याल उनरा रचना विभिन्न रेडियो कार्यक्रममा लै प्रसारण भइरनान। शब्दका साहुकार भन्नु पडन्छ, नयाँ प्रतिभा छन्। नयाँ प्रतिभालाई आज सर्जक विशेषका रूपमा ल्याउन्ज्या मुइलाई लै बहुत खुसी लागिरहेछ। इसा इसा किसिमका जो प्रतिभा हमरा गाउँघरमा छन्, तनलाई तमरा माझमा लेबर देश विदेशसम्म उनरा रचनालाई पुगुन सक्यो भने केन केन ढोकाभीटका माध्यमबठे लै उनुनमा आफ्नी फाउन्टेन चलाउने हौसला जाग्दै थियो जसो मलाई लागन्छ।
तबैकी लेखा हमले नौचलेका मान्सुनलाई लै समेट्टौँ, जो नयाँ प्रयास गद्दार्यान यै क्षेत्रमा, उन चाहन्नार्यान साहित्यमा, संगीतमा जो गोडो राख्खार्यान, तसा किसिमका हरेक प्रतिभालाई हम सम्मान गद्दौँ कार्यक्रम ढोकाभीटका माध्यमबठे। मैले भण्यालै कि आजकी बसाइमा ललित भट्टका रचना हुन्यान, सर्जक विशेष हो, छाड्डी बारको सोमबार हो, यै बारेमा झिक्कै नभण्यालै तमुनलाई बर्ता थाहा हुन्छ। ब्यालो नगरीबर हम सदानकी जस्या ढोकाभीटका दारबट उघाड्डौँ धेक्या। विज्ञापनको ओइरो सुरुमा राखौँ, तैपाछा रचना उनरा वाचन गद्दातिर लाग्ला। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्य बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्या रे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
हजुर, हजुर, खुबै मिठा सुणु सुणु लाग्द्या खालका विज्ञापन रे सन्देशबठे ढोकाभीटका हमले दार उगाड्याले। आब ब्यालो नगरीबर अब आजका सर्जकका रचना वाचन गद्दातिर लागिझनौ मुइ। सबै पैल्ली मेरा हातमा को हुन्याइ थ्यो दुखी शीर्षकको रचना छ। यो रचना वाचन गद्दौ। मनको सोच्यो हुन्या भया को हुन्याइ थ्यो दुखी, संसारको भ्रमण भ्यालै काइँ मिल्लैन सुखी। ब्या गरी घरबार बनाई एक घर बस्सान, दुख भया शोकमा पड्डा, सुख भया हँसान। कसैका बोटै नजम्दो, कसैका फल रुख, कसैका होइबरे दुख, कसै नभई दुख। कोइ रुख अखजी हुन्छ बिनफलको तसोइ, उइको आश को माणन्छ धेक नहो जसोइ। केइ फल बयालो झड्या, केइ लागन्छ किडो, केइ खाइबर मिठी खाप, केइ खाइबर पिरो। एकै रुख फल्या पन स्वाद भिन्न भिन्नै, काइँ दिनु हो, कै दिनु हो, कै नदिनु, जैकीलाई नचिन्नै। निको हुनाइ को खोज्जाइन गट्टो होइ पडन्छ, निकाइ आँखा झाड पड्या बेसरी खडन्छ। आजि फल कोलै झान्छ पैसा हालिबर, दुनियाँकी हाल एकै सबैका घर घर। रुखभरि फल लाग्यालै काम न काजका, धन्य हो कलिका नरौ शर्म न लाजका। आशाइ आशा दिन काट्टान फल नलाग्दासम्म, सोच्याको भयाले उल्टो आँखा आँसु टम्म। पीठ पछाडि इजा बुवा ऐतिर नन्दिना, संसारको चलन रैछ एकोहोरा बन्दिना। कसैलाई सन्तोष नाइथि आफ्ना काम धेकी, कैकी लेखा को रन्छ क्याइ देखाउन सेकी। दैव ज्यू पठाउन्या र्यान यै मृत लोकमा, धन सम्पत्ति ठुलो होइन भर पड्डी भोगमा। दुई दिनकी जिन्दगी रैछ मान्सका चोलाकी, मनको सोच्या कसैका लै कभै त होला के। सबै ठुली यो परानी तैपाछा औतिर, झुटो माया स्वार्थी संसार सुदोइ मनमा पीर। शंख फुक्या मूर्खकिलाइ चोताको गानो हो, निका गट्टा दुःख भोग्या यो कसो चानो हो। जगतमा बाँच्याका प्राणी कर्मका फल खना, अति स्वार्थी प्राणी पन थोक्काइमा मल्कना। निको बोल्लु धर्म गद्दु तेइ झन्या हो साथ, इति भन्नौ मनका कुरा ऐल जोडी हात, इति भन्नौ मनका कुरा ऐल जोडी हात। को हुन्याइथ्यो दुखी शीर्षकको खुबै मिठो रचना पाछा नेपाल सरकार हत्याराको खोजी गर्दे झट्ट शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। दोगडा केदार गाउँपालिका ओडा चढ्या पानी, बालक बैनी भागरथीकी खायो जिन्दगानी। रोइरैछ निर्मला बैनी मैना बित्या 30, सोझा साझा लागिरैछ नखायाको विष। जसो काण्ड निर्मलाको उसोइ भागरथीको, अपराधी बलियो रैछ सरकार है मथिको। बालक चेलीका लास नेताका खेलौना, ठुला काण्ड ठुलाइ मिले अधबाटाइ सेलौना। स्वर्ग बादल पानी नाइथि सुदोइदेऊ उरिन्छ, सिकायाकी विद्या रैछ तबै त फुरिन्छ। विद्या बुद्धि नभयाको बर्खाको बादल, पत्ता नाइथि अपराधीको बजाउँछ मादल। दुखी इज्या दिन काटन्थी चेलीका भरमा, चेलो दिल्ली नौकरीमा कोइ नाइथ्यो घरमा। स्कुल गयाकी चेली परानी बनैछ, कैथाइ भुणी कि हुन्या हो मनकी मनै छ। छाड्दिय राजनीति भाषा यो पार्टी उ पार्टी, सबैकी सद्बुद्धि होइजाउ दाइन भयै माटी। दुई दिदीको ब्या भयाको थ्या पराया घर, भागरथी रे उनकी आमा परदेशीका भर। आफ्नाइ सार फटाफट घर फर्की आउन्ज्या, मनैनी भइगैथी चस्स पापीकी चाल पाउन्ज्या। ताइसम्म लेख्याको भाग्य निष्ठुरी भावीले, गिद्या नजर लगाइदियो कुकर्मी पापीले। कलिली तैबैनी भित्र जबरजस्ती बल, मिटर घिसाइकन रोड भन्दा तल। ओल्ला पल्ला सोद्धा छन भागु काँ गया आज, आफ त आली आफ त आली पडी गैछ साँझ। बाहिरी मन कसरी थामौ भित्री मन रोइजान्छ, चेली फर्की नआई घर उज्यालो होइजान्छ। एक घुट्की चाहकी खाउँ त नै पानी नै चिनी, इजुको धोमन थाम्दो नै खानी नै पिनी। ओ बैना भागरथी बैना स्वर्गै बसिरली, चिरात्मालाई शान्ति मिलौ हार्दिक श्रद्धाञ्जली। कञ्चनपुरकी पन्त बैना बैतडीकी भट्ट, नेपाल सरकार हत्याराको खोजी गर्दे झट्ट। दुखी घाउमा मलम लौन्या औषधि जनाइदे, अपराधीलाई फाँसी हुन्या कानुन बनाइदे। खाली जेल हालिबरे जन दे आब माफी, यै मेरा शान्तिका देश जन्माइराइछै पापी। हत्या हिंसा बलात्कार कायम होइजा छाँटा, आब लाग नेपाल सरकार कानुनका बाटा, आब लाग नेपाल सरकार कानुनका बाटा। छाड्दिय राजनीति भाषा यो पार्टी उ पार्टी, सबैकी सद्बुद्धि होइजाऊ दाइन भयै माटी। हमरा देशको विडम्बना भन्नु पडन्छ धेक्या, जति ठुला अपराध भयालै राजनीतिक रूपमा मान्सुनले संरक्षण पौनान। यो कानुन हराएको देश भन्ने कि हमरा देशलाई, अथवा हामीले कस्या ये देशलाई बुझ्या? यदि कोही मान्स गलत छ, आफ्ना घरकी मौजौमा अथवा आफ्ना गाउँमा अथवा आफ्ना ओडामा अथवा पालिकामा अथवा कसै पार्टीमा, जसै पार्टीमा लै जो व्यक्ति गलत हुन्छ, ऊ गलतै हो। रे यदि कसै मान्सले अपराध गर्यो भनेपछिमा सबै पहिले ऐल के सोद्धान भने फलानो मान्स, अपराध गद्द्या मान्स त्यो कै पार्टीको हो? जो विपक्षी पार्टी हुनान, जै पार्टीमा अपराध गद्द्या मान्स अहिले बसिरहेछ, उइ पार्टी है जुदी पार्टीका मान्सले मात्रै कारबाही गद्द खोज्या, उइलाई फसाउन खोज्या। रे आफ्नी पार्टीको मान्स भणन्जे जति गलत भयालै पार्टीले संरक्षण गद्द्या। तै किसिमको चलन ऐल हमरा देशमा हाबी हुन्ना छ, जैका लाग्गा अपराधले संरक्षण पौन्ना छ। यो खासमा भन्ने हो भने दुःखकी कुरडी यहीँ खै हो। यदि कसैले गलत गरन्छ भनेपछिमा आफ्नी पार्टीको हो अथवा आफ्ना घरको हो, जो भ्यालै उइलाई सजाय दिनु पडन्छ भणिबर यदि सबैले सोच्छ्यौ भनेपछिमा सायद हमरा गाउँठाउँमा अपराधका घटना लै नाइ घट्टे थ्या जसो मलाई लागन्छ। क्याकि हरेक मान्सलाई अहिले के लागिरहन्छ भने मेरो पार्टी छनी छ, मेरा फलाना नेता छनाइ छन्, मैले जे गरे लै हुने हो, मलाई रोक्द सक्या, छेक्द सक्या, मलाई झेल हाल्द सक्या आखिर को छ? म जसो पावर लाइबर लै, जसो अपराध गरे लै म अपराधी साबित हुन नाइ सक्को भन्ने किसिमको मान्सका मनमा जो एक गलत भावना छ, तैका लाग्गा समाज अस्थिरतातिर झन्ना छ। तसो खास समस्या भण्या तसो हो। तबैकी लेखा यदि समाजमा परिवर्तन गद्दे हो, समाजलाई सही किसिमले अगाडि बढाउने हो भनेपछिमा जोइ मान्स हुनान, जैले गलत गरन्छ, उइलाई सजायतिर लैजान पड्डे। सबैले यदि आफ्नो कर्तव्य, आफ्नो धर्म सोचिबर यदि लाग्यो भनेपछिमा समाज सभ्य बन्न सकन्छ जसो मलाई लागन्छ। नेपाल सरकार हत्याराको खोजी गर्दै झट्ट। यो भौतै निको शीर्षक हो, क्याकि हमरा देशमा भौत जसा जो घटना घट्या, तसाइ सेलाया रे कञ्चनपुरकी निर्मला पन्त रे बैतडीको दोगडा केदार चडेपानीकी भागीरथी भट्टका बारेमा अहिलेसम्म लै रचना हुन्नार्यान। रे सर्जकले रचनाका माध्यमबठे नेपाल सरकारलाई घचघच्याउन्नार्यान। झट्टै झट्ट अपराधी, खास अपराधी को हुन्, उनलाई पत्ता लाइबर कानुनका कठघरामा ल्याउनु पड्यो भणिबर सिर्जनाका माध्यमबठे सर्जकले भन्नार्यान, जो आजसम्म लै त्यो प्रक्रिया चलिरहेछ। यो नेपाल सरकार हत्याराको खोजी गर्दै झट्ट शीर्षकको यो भौती मिठो रचना पाछा अब कि कली बौलिनी शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ। यो रचना लै मुइ वाचन गरिहाल्लौ। नै त श्वास सन्या गद्या, नै ब्यानल रात, नै त रह्यो मान सम्मान, नै पुरानी बात। इसी छ आजकी दुनियाँ, कि झुटो कि सच्चा, ओर्की फर्की सेल्फी हान्नु 5 वर्षको बच्चा। क्याब आयो टिकटक भन्नु सबजना बनाउन्या, उल्टी सुल्टी बात गद्या पुइ पुलिस समाउन्या। एक केटो चुनावका बेला म्यादी पुलिस भैछ, सागर किस्ने भन्ना भन्नाइ जेल लगै गैछ। बुढी जति गाइरन्थेन बाली सुन्नी बसी, बुढी बाली र्‍यापका नाच ऐलै दुनियाँ कसी। कोइ मुन्डा चस्मा लाई हिट्टी, कोइ झाँगर फुलाई, नै त दया दुखारीलाई, नै आदर ठुलाई। ब्याको लगै फेसन आयो बुढानकिलाई भिसो, सोच्चो छु चानीलाई हातलाई क्या चलन हो इसो। रात काटिन्थी गोठा ब्यामाइ ब्यानल भाइरो ब्या, अच्याल भुण्णा 4 घण्टामाइ ब्याको लै काम भ्या। घुम्टो लगै जालीको छ आजभोल चल्याको, रातभरि मेहेन्दी घसी पाउडर दल्याको। फगार्नी डिजेमा रमझम दारुमा बर्याती, काज्यका बालक क्यारुन क्या हुन् नाच छ्याती। फगार्नीका फागराया ताइलौन्ज्याकी बढाइ, डिजेमा घन्कदा र्याप क्याइ हो इसी पढाइ। पुरानो चलन हट्यो केइ रयैन बाँकी, गोडो धुना कागजैमा भाँडो रुप्या राखे। इजा बुवा काका काकी मामा माइजू पन, एकै बाछो ओर्खाइ पर्खाइ गौदान गद्दा कन छन। बिहान हुन्या गौदान पनि साँझ गद्दु पस्या, काज्य काम सबै उल्टा सद्बुद्धि आउ कस्या। हात जोडी खुबै निउडी गैली ढोग पैल्ली, अच्याल ढोग ओहो हजुर कि छ हल्ली चल्ली, अच्याल ढोग ओहो हजुर कि छ हल्ली चल्ली। कि कली बौलिनी शीर्षकको खुबै मिठो रचना पाछा बैतडी पाटन नगरपालिका 2 ठड्कुडाका धाना पाण्डेका डाकामी रहेको यो खुबै मिठो फाग सुण। तैपाछा थोक्काइ बेर हम स्याबिस्या गर्ला रे बाँकी रचनालाई वाचन गर्ला।
न्युतु बाला, न्युतु बाला, बालाइकी लडी बाला, बालाइकी लडी। न्युतेकी लडी माया क्यौ काज चाइछे माया, क्यौ काज चाइछे। न्युतेकी लडी बाला व्रत काज चाइछे बाला, व्रत काज चाइछे। न्युतु बाला, न्युतु बाला, बेतकी लौडी बाला, बेतकी लौडी, बेतकी लौडी माया क्यौ काज चाइछे माया, क्यौ काज चाइछे। बेतकी लौडी बाला व्रत काज चाइछे बाला, व्रत काज चाइछे। न्युतु बाला, न्युतु बाला, तिमुरकी सोट्टा बाला, तिमुरकी सोट्टा, तिमुरकी सोट्टा माया क्यौ काज चाइछे माया, क्यौ काज चाइछे। तिमुरकी सोट्टा बाला व्रत काज चाइछे बाला, व्रत काज चाइछे। न्युतु बाला, न्युतु बाला, हरिनाकी छाला बाला, हरिनाकी छाला, हरिनाकी छाला माया क्यौ काज चाइछे माया, क्यौ काज चाइछे। हरिनाकी छाला बाला व्रत काज चाइछे बाला, व्रत काज चाइछे। न्युतु बाला, न्युतु बाला, झोली मेखला बाला, झोली मेखला। न्युतेकी झोली मेखला क्यौ काज चाइछे माया, क्यौ काज चाइछे। न्युतेकी झोली मेखला व्रत काज चाइछे बाला, व्रत काज चाइछे।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारिये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधर लै, सप्प्या बाटा लाग लै भण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गर्या ब मुइले?
कि नाइ गर्या भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्या लै तल्ला घरो तर्क्या लै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदा मेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदा मेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
हजुर, हजुर, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ भया हुनाले बैतडी पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर भई हाल भारतका मुम्बईमाइ कामकाज गद्द्या सर्जक ललित भट्टजीका केही उत्कृष्ट गीति रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। केइ केइ निको, केइ केइ गट्टो, यो बरिखा मास शीर्षकको भौती मिठो रचना मेरा हातमा छ। यो रचना सुण। केइ केइ निको, केइ केइ गट्टो, यो बरिखा मास, अन्न दाना फलौनाकी समय हो खास। सालभरिको खन्या अन्न बरिखाइ फलाउनु, हिलो माटो धुलो खानु, हातगोडा गलाउनु। बरिखा हातगोडा गलाई हिउन बसी खानु, असाढ नलाया रोपाइँ कार्तिक काँ झानु। तसेरी लायाकी खेती कभै दिनो सुकाई, कभै वर्षा झिक्कै हुनो, कभै दिनो बगाई। बेलामा पानी नपड्या बेन्ना लगै सुकाई, आयो त बगायो घरबार मान्सको मन दुखाई। बरिखा मास डाँडा काँडा हरियाली हन्छ, गाडा खेत अन्न बाली मुल्जा हालिरहन्छ। जुग जमाना बदलिग्या हनो उल्टो सुल्टो, जेठा मैना कालो आयो बादलको गुल्टो। सात लोक कैलाश ग्यालै बिल्लो खन्या मुसोइ, जसाइ मान्स बदलिया मौसम पनि उसोइ। बिजुलीकी झ्याप्प झुप्प मच्छरकी भुबाट, बटा तल बटा मथि स्यापकी सुसाट। यिनै छन् बर्खाका दुःख स्याप किडा रे घाम, पंखा बिना कोसी सक हरे राम राम। विषालु करेट स्याप बिस्तराइमा आउनो, न्या अन्या कैले नधेक्दो दुश्मनको छाउनो। डाँडा गया पहिरो आउनो, गाड ग्या बगाउनो, यिन मैना जिजसो भ्यालै खेतपाती जगाउनो। ख्याल गर्या विचार गर्या यिन बरिखा मास, लट्ठी टौर्च छाड्या जन हो तनरी आश। रुख पौड गाड झान्ज्या डरी गर्या काम, आगो पानी सत्तुर मित्तुर यैकी गर्या फाम। नहेरी नफेरी बरे दुला हात जन हाल्या, जीवनलाई जोगाउन्या गर्या अकालै जन फाल्या। जीवन बच्या सबथोक हुन्छ, जीवन नभ्या केइ न, आफैले सचेत भया पस्ता पड्या भ्यैन। जीवन पनि जोगाउनुइ हो, काम पन गद्दुइ हो, राम नामलाई जपनुइ हो, पारी लै तद्दुइ हो। नफाल्लु समय खेर नगट्टाको साथ, काम पन असल गर्या कुशल होइझाउ गात, काम पन असल गर्या कुशल होइझाउ गात। केइ केइ निको केइ केइ गट्टो यो बरिखा मास शीर्षकको भौती मिठो रचना पाछा सोराडका हाल क्याइ झन्या हौ माल शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। देउ देउता बस्याकी ठौर कति निको ठाउँ, द्वारिकाको कर्मथलो इतिहासमा नाउँ। दुत्या हुन्छे गोरा हुन्छे ठाउँ ठाउँमा मेला, लाली गुराँस फुलिरन्या बसन्तका बेला। मेलौली भगवती माता कातिकमा जाँत, शर्माली अमरगढी ऐतिहासिक थात। शिवनाथ प्रसिद्ध ठाउँ शिवजीको बास, गढवा लिङ्ग चौखाम बाबा सबै मान्ना आस। महारुद्र मठैराज जेमेश्वर बामुनी, आस सबै इसो जाण संस्कृति थामुनी। देउताल खोल्ले केदार शिवनाथ उदयदेव, सबै हमरा इष्ट कुल्या सोच्याको मागिलेउ। नागार्जुन सिद्धनाथ गडमेश्वर केसर्या, आफ्ना कुल्याका भरमा सबै जना पड्या। रोडी देवल सैलुडा रे कुलाउँ रे शर्माली, रोकटा सोल्पला खडिक बारु रे बनाली। रोकटा कोटीगाउँ असुर दबानी पचकोरा, हतरङा खलिगाड देही सलेना रे भोरा। सेराहन्ना झुरकाली गाउँकोट रे रिङा, चौकुन्या कलौटी मण बग्रेठी रे सीमा। असुरसैनी पोकरेठी पोखरा रे बुड, देउकोट विनायक सेरी बन्ना रे सुरखुड। निङलाड बसिड सिम कुलाकोट मर्छल्या, कफाडी भुइस्खर्क छेला सोल्लेखान गर्जल्या। मिलेर बस्याका छन् यिन सोराडी जनता, सोराडलाई कम जन ठार्या और ठौर भन्दा। ठण्ड हावा ठण्ड पानी बस्साकी बहाड, आस मधेसका मान्सौ यै मेरी पहाड, आस मधेसका मान्सौ यै मेरी पहाड। सोराडका हाल क्याइ झन्या हौ माल शीर्षकको खुबै मिठो रचना पाछा चेलाकी अमृत हुन्छे पितरकी अर्ती शीर्षकको छाड्डी बारको भौती मिठो रचना मेरा हातमा छ। यो रचना लै सुण। चेलाकी अमृत हुन्छे पितरकी अर्ती, दाइन भया देउ पितर दाइन भयै धरती। चेला बाँची खन्या र्यान आफ्ना कर्मले, निको गट्टो भोकी राख्दो दैवका धर्मले। अर्ती ठुली इजबुवाकी धन ठुलो राजाको, संस्कृतिको बजा हरी मौसमी बाजाको। एक मुलै कहानी भुण्णौ बुवा रे चेलाकी, अर्ती दियो पाँचै चेला अन्तिम बेलाकी। काम न काजका रैछन् पाँच चेला घरमा, अल्छी रे मर्याका रैछन् बुवाका भरमा। वीरतापन भौतै रैछ बुवाका पासमा, सम्झया बुझया पन नआउन्या रासमा। मेरी आइगै झन्या बेला बुवा भन्नु पस्या, तन बुवाका वरिपरि पाँचै चेला बस्या। बुवाकी गैजान्या बेला अर्ती सबले सुन्यो, पैसा रे तमाको फोलो जमिनमा छ भुन्यो। हात हात कुटा रे फौडा पाँचै चेला लैग्या, तै धन पाउनाकी लेखा तन तयार भैग्या। खण्न पस्या पाँचै चेला भाग लगाई जग्गा, बुवाले राख्याको धन मिली झालो पक्का। रात दिन काम गद्दु पस्या सम्पत्ति पौनाकी, बुवाले लुकाइ हो पक्का आफ्ना छौनाकी। काम गर्याले हुन्या रैछ भुण्ण पस्या चेला, बुवाकी अर्तीले बरु अन्न पड्यो फेला। चेलाकी काम लागि अर्ती बुवाजीकी भौत, चेलान अन्नका धनी थितिमिति रौत। धन पैसा राख्याको केइन बुवाका हाल थ्या, चेलानलाई काममा लौन्या तनरा चाल थ्या। हात समाई सन्ततिको ठिक बटा हिँडौन्या, को हो आफ्नो को बिरानो बुवा हन् चिनौन्या। बुवा हन् चेलाकी लेखा गंगाजीका जल, बुवाका अर्तीका बाटा निकाइ मिल्ला फल। सन्ततिका निको जन हौ बाइज्या सुच्चा नाइ, बाआमाको मनको बह सन्तान बुझ्जा नाइ। 100 सन्तान जन्म्या पन बाआमाकी लेखाइ, नै त निकाइ नै त गट्टाइ सबलाई बाटो धेकाइ, नै त निकाइ नै त गट्टाइ सबलाई बाटो धेकाइ। चेलानलाई गट्टा बाटाबठे निका बाटामा हिटौन्या भनेका आफ्ना इजा बाबा मात्तरी हुन् भन्ने खालको यो चेलाकी अमृत हुन्छे पितरकी धर्ती शीर्षकको खुबै मिठो रचना थियो। यो छाड्डी बारको रचनासितै आजकी लेखा मैले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। सर्जक विशेष ढोकाभीटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदियो। बैतडी पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर भई हाल भारतका मुम्बईमा कामकाज गद्द्या सर्जक ललित भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट रे श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञानज्योति विद्यानिकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाई लै ढोकाभीटकी तिर है भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका संगी प्रेम ओड रे सुरेश महरालाई भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक टेकबहादुर खत्रीले गाएको यो भौती मिठो देउडा गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजुन। लौ पै नमस्कार।
चैतको महिना फुली जानी प्याउली, भुइँ लाग्यो चैतको महिना फुली जानी प्याउली, त्यो प्याउली फुलन्या बेला बासी झने न्याउली।
को लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
मन छुन्या रचना लेबर तमरा दैला आया, मन छुन्या रचना लेबर तमरा दैला आया, सब्बैका माया रे साथले झल्को लौन पाया, सब्बैका माया रे साथले झल्को लौन पाया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐत्रैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमुन ऐल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट।